25,000 बराबरको चाहिँ हङकङमा हुनुहुने साेहन राई यत्रो धेरै आफै लाउनुहुन्छ भनेर त फेरि फेरि लाउँछु, लगभग 40-50 केजी नै भनौँ जाँदैछ।
केजी 50 केजी नै हङकङ जाँदैछ होइन?
हाम्रो अब माननीय सुहाङ नेम्बाङले लगेर साथीहरूलाई चखाइसक्नु भएको छ हामी, तर बाहिर हुने उनीहरूले चाहिँ उहाँहरूले चाहिँ किन्नुहुन्छ र त्यो पैसा चाहिँ अभियानलाई सहयोग गर्छ।
ए, उहाँलाई हार्दिक धन्यवाद हाम्रो।
ए एउटा बेसार बोक्छु।
आज मिना सिंगक दिदी एकदमै एकदम ह्याप्पी मुडमा हुनुहुन्छ होइन, खुसी हुनुहुन्छ उहाँ, सधैँ ह्याप्पी नै हो होइन। र आज चाहिँ विशेष गरेर बिहानदेखि नै यो टि-सर्ट हामीले देखिराखेको थियौँ, यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
यो टि-सर्ट चाहिँ खासमा चाहिँ पहिला चाहिँ मेरो हर्क साम्पाङको अभियानमा श्रमदाताहरूको लागि चाहिँ टि-सर्टहरू यता संस्थाले नै छाप्ने गर्थ्यो होइन। अनि त्यो चाहिँ निःशुल्क रूपमा श्रमदान गर्न आउनेहरूलाई चाहिँ बाँड्ने गरेको थियो। यो चाहिँ एकदमै चाहिँ अहिले चाहिँ देश विदेशबाट चाहिँ डिमान्ड हुन थाल्यो कि।
हजुर,
अनि त्यसो गर्दाखेरि त विदेशमा हुनेहरूले त के अरे उहाँहरूले त श्रमदान गर्न आउनुहुन्न, अनि उहाँहरूले हामी त्यसै पनि नलाउने भन्नुभयो। हामी कति पर्छ बरु त्यो क्यास गर्छौँ, त्यसले चाहिँ त्यो अभियानमा नै सहयोग बुझाइदिनुहोस् भनेर चाहिँ भन्नुभएको थियो। र यो भेस्ट चाहिँ 25,000 बराबरको चाहिँ हङकङमा हुनुहुने साेहन राई हुनुहुन्छ, उहाँले चाहिँ सबै आफै लाउनु हुने अरे। अनि यत्रो धेरै अनि यत्रो धेरै आफै लाउनुहुन्छ भनेर त फेरि फेरि लाउँछु भनेर चाहिँ अनि यो चाहिँ म त कहिले सोधेको सोधेकै हुनुहुन्थ्यो होइन, कहिले आउँछ कहिले आउँछ।
25,000को भेस्ट आफै लाउनु नि? गजब है मान्छेको। हजुर,
अनि यो चाहिँ आज बिहान रेडी भएर अब यो कार्गो गर्ने तयारीमा छौँ हामी होइन। त्यही भएर यो चाहिँ 25,000 बराबरको। अब यहाँहरू कसैलाई विदेशतिर हामी पनि लाउन चाहन्छौँ भनेर चाहिँ भन्नुभयो भने तपाईँहरूले स्पोन्सर गर्न सक्नुहुन्छ, हामी यसरी नै छापेर पठाइदिन्छौँ होइन। यो पनि दुई खालको छ, एउटा चाहिँ स्पोन्सर गरेर छातीमा एक साइडमा आफ्नो नाम र फोटो राख्ने एउटा छ होइन, सौजन्य गर्ने त्यो चाहिँ श्रमदाताहरूलाई हामीले निःशुल्क बाँड्नुपर्छ।
सौजन्य गर्नेको। हजुर, ए हजुर,
अनि यो चाहिँ स्पोन्सर उहाँले आफ्नो राख्न पाउनुहुन्न, यो चाहिँ किनेर लानुहुन्छ होइन।
ए हजुर,
यहाँ चाहिँ मेयर हर्क साम्पाङको अगाडि तस्बिर र पछाडि चाहिँ आफ्नो भनाइहरू छ होइन, त्यो राखेको छ।
ए हजुर,
दुई खालको छ। अभियानमा त अनेक हुनसक्छ नि त, फरक फरक होइन छ त्यो चाहिँ। र यसै गरी अब माया धराने बेसार पनि आज हामी यो हङकङ पठाउने नै तयारी गरिरहेका छौँ होइन।
ओहो, हङकङ। हजुर,
पसिनै पसिना चाहिँ म त खाना पनि खाएको छैन होइन।
त्यही त। हजुर
अनि धरान हङकङ मञ्चका सचिव हुनुहुन्छ अहिले के अरे रमेश चामलिङ राई। उहाँले चाहिँ अस्ति भर्खरै पनि शून्य पारोहाङ प्रतिमा निर्माणको लागि 1,91,000 उहाँको संयोजकत्वमा र पठाउनु भएको थियो। र भगवान् बुद्धको लागि पनि 35,000 भन्दा माथि अस्ति हामीले त्यो डोनेट गरिसकेका छौँ। र अहिले पनि उहाँहरू चाहिँ धरानलाई चाहिँ असाध्यै माया लाग्छ अरे भनेर चाहिँ 35 केजी बेसार माग्नु भएको छ।
हजुर, आमामामा,
उहाँहरू हुनुहुन्छ तान्छोमा लिम्बू, अनि सूर्य सिंह, तुलसी माम्फे, धनबहादुर मगर साथी र दिदीबहिनी सबैजनाको सहयोगमा चाहिँ रमेश चामलिङले चाहिँ संयोजन गर्नुभएको छ यो चाहिँ होइन।
हजुर,
उहाँले चाहिँ 35 केजीको रहेछ, 35 केजी
35 केजी बेसार यहाँबाट जानुपर्ने हङकङ कार्गो गर्नुपर्ने।
जानु कार्गो गर्ने तयारीमा यो भेस्ट छुट्टैलाई होइन, अनि यो 35 केजी छुट्टैलाई गर्नुभएको छ।
ए आमामा, गजब
अनि उहाँहरूले फेरि पनि अब त्यहाँ सक्ने बित्तिकै मगाउँछौँ भन्नुभएको छ। यति धेरै माया लाग्छ अरे उहाँलाई धरानको यो अभियानको अनि यो के अरे उद्योगको, विशेष गरी हर्क साम्पाङको माया लागिसकेपछि उहाँको अभियानको माया लागेको हो भन्छन्, केही भन्नु दिँदैनन्, कराइहाल्छन् होइन।
है।
अनि त्यसरी हुनुहुन्छ उहाँहरू। यसै गरी भावना दुमी राई हुनुहुन्छ, उहाँले पनि हङकङमा माग्नु भएको छ 10 केजी जति नै।
हजुर
अस्ति पनि यहाँ प्रत्यक्ष आएर लगिसक्नु भएको छ। निरन्तर रूपमा छ देश विदेशबाट माग्ने।
है।
यो चाहिँ आज डेलिभर गर्नुपर्ने भएकोले गर्दा
ए आज चाहिँ कति केजी जम्मा?
यो हङकङमा 35 लगभग 40-50 केजी नै भनौँ जाँदैछ आज एकदमै।
35 केजी, 50 केजी नै हङकङ जाँदैछ होइन आज। अनि यो
त्यो फेरि मेरो माध्यमबाट मात्रै, अब अरू यता डाइरेक्ट अब यता डिलरमा अरू के अरे सञ्चालक समितिहरूमा डिलरमा डाइरेक्ट आएर जानेहरू छुट्टै हुन्छ।
ए हजुर, छुट्टै छ।
यो चाहिँ मेरो तर्फबाट।
अनि मिना नाना, यति धेरै यो बेसारको डिमान्ड जुन भइरहेको छ, यो के कारणले गर्दाखेरि चाहिँ यति धेरै मान्छेहरूले बेसार माया धरानीलाई माया गरिरहेको छ?
यो चाहिँ अब मेरो हर्क साम्पाङको अभियान भनेरै हो यो चाहिँ होइन। हर्क साम्पाङलाई मन पराउनु हुने, उहाँको कामलाई मन पराउनु हुनेहरूले नै हो, नत्र भने बेसार त जतासुकै पाइन्छ चिटिक चिटिक परेका क्युट क्युट परेका प्याकेटहरू होइन, त्यो खोल्नै नखोलौँ नखोलौँ जस्तो लाग्ने आकर्षक प्याकेटहरू बनाएर बेचेको हुन्छ के अरे मार्केटहरूमा हामी देख्न सक्छौँ। तर त्यसलाई छोडेर उहाँहरूले चाहिँ यत्रो यत्रो बिग प्याकेट छ नि त, एउटा ठुलो छ होइन, आधा केजी यो किनिराख्नु भएको छ।
हो, आधा केजी त लगभग एक वर्षै पुग्छ होइन सानो परिवारलाई।
यो सबै हर्क साम्पाङ, उहाँको अभियान, उहाँको दुःख, उहाँको इमान्दारिताको सम्मान गर्दै किनेको हो भनेर भन्नुहुन्छ।
हजुर,
उहाँहरूले संसारैभरि माग्नुहुने रहेछ क्या। हामी अहिले काम गर्नेले चाहिँ थाहा पाइरहेको छौँ। अब सबै क्रेडिट हर्क साम्पाङकै कारण हो होइन। यो फोटै नराख्दाखेरि पनि यतिको किन्नुहुन्न जस्तो लाग्छ मलाई।
फोटोले नै है।
हो, फोटो पनि राख्नै पर्थ्यो। अब अर्ग्यानिक छ, शुद्धता छ भन्ने कुरा त छँदैछ।
हजुर। अनि यो त यो भित्रको त भित्र हालिसकेपछि यो त फेरि डस्टबिनमा जाँदाखेरि माया लाग्दैन यो प्याकेट?
माया लाग्छ उहाँहरूले सायद कसले त एकजनाले त म त बेसार पनि खोल्दिनँ भन्नुहुन्थ्यो।
के गर्नुहुन्छ त्यो खोललाई? हजुर।
बेसार चाहिँ अब एक वर्षसम्मको हो यो होइन, त्यसैले एक वर्षसम्म राख्नुहोस् अनि बाँकी पछि चाहिँ खानुहोस्, अनि खोल चाहिँ फ्रेममा राख्ने अरे।
ए त्यति माया होइन त?
त्यति माया। अनि खोल चाहिँ फ्रेमिङ गरेर राख्ने भन्नुहुन्छ कतिले। अब त्यो त मान्छेमा नि आफ्नो आफ्नो हुँदो रहेछ होइन, कसलाई कसरी प्रेम गर्ने, कसरी के गर्ने भन्ने कुराहरू एकदम एकदम उहाँहरूलाई त केही भन्नु हुँदैन, हर्क साम्पाङलाई त केही भन्नु हुँदैन, हामीले नराम्रो मारिहाल्नुहुन्छ।
हो हो हो। मान्छेले आफ्नो एउटा आइडल बनाइसकेपछि त्यो धेरै होइन। नाना, अनि यो अहिले बेसार चाहिँ कुन कुन देश गइरहेको छ अहिलेसम्म?
नेपालीहरू जुन जुन देश हुनुहुन्छ त्यहाँ पुरै पुरै।
सबै ठाउँ। नेपाली त नभएको ठाउँै छैन होला देश फेरि।
अझै त्यो कार्गो सिस्टम छैन कतिमा चाहिँ होइन, त्यो कार्गो सिस्टम नभएकोहरूमा चाहिँ छुट्टीमा आउनुहुन्छ नि त। छुट्टीमा आउनुभएको बेला उहाँहरूले 4 प्याकेज आफ्नो लगेजमा आफ्नो कति चाहिँ अट्छ त्यो लगिराख्नु भएको छ कोसेलीको रूपमा होइन।
हजुर
हिजो अस्ति भर्खरै पनि बेल्जियममा बस्नुहुने हाम्रो शबनम राई हुनुहुन्छ यता कोनापथको होइन।
हजुर।
अनि पेरिसमा 35 वर्ष अगाडिदेखि बस्दै आउनुभएको हुनुहुन्छ रत्ना राई, उहाँहरूले चाहिँ कोसेली, नत्र भने अरू अरू के के जस्तै के केहरूको त्यो भगवान् बुद्धको टि-सर्ट नेपाल लेखेकोहरू लानुहुन्थ्यो नि अरू बेला, अहिले त बेसार होइन, भेस्ट, हर्क साम्पाङको भेस्ट अनि माया धराने बेसारहरू चाहिँ लगेर गइराख्नु भएको छ।
है है। भनेपछि मिना दिदी, धरानबाट जाने कोसेलीमा एउटा थपिएको छ होइन?
एकदमै
एकदमै धरानी कोसेली के लाने भन्दाखेरि चाहिँ कम्तीमा धरानको प्योर बेसार होइन, अर्ग्यानिक बेसार भनेर एउटा कोसेलीको रूपमा थपिएको छ होइन? र आखिरमा गर्दा के हुँदैन भन्ने कुरा एउटा उदाहरण हो होइन?
हो हो,
यो एउटा बेसार भयो, यस्तै अरू पनि उत्पादनहरू गर्नलाई सकिन्छ भन्ने सम्भावना त देखियो नि होइन?
एकदमै एकदमै। यो त अब एउटा भनाइ छ नि, मर्निङ सोज the day होइन, अब बिहान कस्तो हुन्छ त्यसले दिनको सङ्केत गराउँछ भने जस्तै यो चाहिँ एउटा सुन्दर बिहानी हो, घाम लागेको घमाइलो, त्यसको मतलब पानी पर्दा नराम्रो भनेको होइन होइन।
हो, होइन होइन,
अब बिहान सुन्दर छ भने त्यो दिनभर नै प्रायः सुन्दर रहन्छ अरे भने जस्तै त्यो मर्निङ भयो बेसार चाहिँ होइन, त्यसले चाहिँ उज्यालो दिनको सङ्केत गरेको छ।
हो।
अब अन्य बाटोहरू खुले होइन, अरू पनि काम गर्न सकिन्छ, सम्भावना रहेछ, सम्भावना देख्नुपर्छ भन्ने कुराहरू चाहिँ बुझिन्छ यहाँबाट चाहिँ।
जुनै पनि विकास गर्दाखेरि आर्थिक रूपमा विकास गर्नका लागि सानोदेखि नै सुरुवात गर्ने हो होइन?
एकदम हो त।
एकदम ठुलो कल कारखाना ठुल्ठुला खोलेर डुब्नुभन्दा सानोदेखि सुरुवात गऱ्यो भने त्यो सफलता मिल्छ भन्ने कुरा चाहिँ होइन?
यो एउटा उदाहरण हो।
यो उदाहरण हो।
हाम्रोमा के थियो भने अलि अगाडि अगाडि हामीले नै देखेका कतिपय त्यस्ता कुराहरूमा हामी आफै पनि सामेल भइयो होला। मान्छेले चाहिँ करोडौँ अरबौँको प्रोजेक्टको प्लानिङ गर्ने होइन, एक त हाम्रो राष्ट्र सानो छ, त्यसमा विकसित पनि छैन होइन, अनि करोडौँको त्यो के अरे प्लानिङ सफल पनि हुँदैन, त्यो कसले गर्ने होइन।
हो, लगानी ल्याएर। हो,
मानौँ यहाँनिर अब 5 स्टार होटल खोल्यौँ धरानमा, अब त्यसलाई त बस्न सक्ने त्यहाँ मान्छे त्यो क्यापेसिटी अथवा आफ्नो क्षमता पैसा तिर्नु पर्यो नि त होइन।
हो
त्यसैले आफ्नो ठाउँ हेरेर काम गर्नुपर्छ भन्छु म चाहिँ। अब हाम्रो नेपाल देश, त्यसमा पनि सानो पनि, त्यसमा पनि गरिब पनि होइन नभएको, त्यसैले सानसानो कुराहरू गर्दाखेरि चाहिँ सफल हुने रहेछ भन्ने कुरा चाहिँ हामी धेरै उदाहरण दिन सक्छौँ होइन।
हो हो,
अहिले चाहिँ धेरै सजिलो पनि भएको छ सामाजिक सञ्जाल होइन, अब सोसियल मिडियाले गर्दाखेरि अहिले तपाईँले मेरो कामहरूको रेकर्ड गरिराख्नु भएको छ, यो कुरा प्रत्यक्ष म देखाइरहेको छु यहाँ छ भनेर।
हजुर, हो,
तपाईँले अझै बेसार खोलेर देखाउनुहोस् भन्नुहुन्छ भने बेसार खोलेर पनि देखाउन सक्छौँ हामी, र चाख्नै भनेर अब हामी तपाईँ आफैलाई चाख्न पनि दिन्छौँ होइन। त्यतिसम्मको चाहिँ यो पारदर्शिता होइन कामको चाहिँ अब हामीले आफै गऱ्यौँ, आफै देख्यौँ, अब सानो काम हो नि होइन। त्यही श्रम संस्कृति पार्क भनौँ सम्झौँ न, त्यो सम्भावना नभएको ठाउँ, त्यो बगर काँडै काँडा भएको काँडा पन्साएर हिँड्नुपर्ने ठाउँहरू, अब त्यसले अस्तिको दिन मात्रै शनिबारको दिन 1,42,000 वान डे, एक दिनमा 1,42,000 पर्यटकले बुझाएको शुल्क बुझ्यो भने त हामीले त त्यो रिजल्ट देख्यौँ।
हो,
अब त्यही हिसाबले महिनामा त कति हुन्छ हुन्छ होइन। त्यसैले सानो सानो कामबाट हामी सुरु गरौँ, ठुला ठुलाहरू कामहरू सफल हुँदैन पनि, पछि अब यसैले बढाउँदै लान्छ नि त होइन।
हो, यसलाई नै बढाउनु पर्यो। बेसार पछि अदुवाको हुनसक्छ होइन, थुप्रो चिजहरू छ
अदुवाको आउँछ। हिजो सुनेको मैले पर यहाँ उदयपुरतिर कागती आमामा 2 रुपियाँ गोटा छ अरे।
है। अन्त बजार नपाएर हो नि त त्यसले।
अब त्यो बजार ऊ नभएर हो नि त, बजार नपाएर अनि अब कसले लाने के गर्ने होइन, अनि त्यो खाइदिने मान्छे पनि छैन, किनिदिने मान्छे पनि छैन, व्यवस्थापन गर्ने पनि छैन।
हो,
अनि कागती त 2 रुपियाँ दानाहरू म त अहिले गएर बोरा बोरा ल्याउँ जस्तो भयो। अनि हो त्यस्तो छ। ती कागतीहरूलाई के चिज बनाउन सकिन्छ, चुकहरू कस्तो हुन्छ होइन, त्यही नबिग्रिने हुन्छ नि त त्यो चुकहरू बनाउँदा।
हो, कस्तो राम्रो हुन्छ। हो, पक्कै पनि दिदी, सानो सानो कुराहरूले नै चाहिँ आर्थिक विकासको लागि सपोर्ट गर्छ। हामी यो हाम्रो देश त कृषि प्रधान देश हो नि त।
कृषि प्रधान एकदमै
कृषि प्रधान देश हुँदाखेरि त सानो सानो कृषिसँग जोडेको कुरालाई गर्न जुन चाहिँ स्थानीय सरकारले नै सक्छ होइन त, सकिने रहेछ, सम्भावना रहेछ भन्ने कुरा हो होइन।
सक्ने सम्भावना रहेछ। अहिले त फेरि अब धरानमा त हर्क साम्पाङ आउनु भएपछि श्रमदान होइन, निःशुल्क रूपमा सघाउने आउने, मेरो ठाउँ बन्छ भने म किन के अरे क्यास गरी लिइराख्ने भन्ने हिसाबले निःशुल्क रूपमा 3 वर्षै नागिसक्यो, एक दिन नछुटाउनेहरू पनि हुनुहुन्छ होइन।
हो,
त्यही भएर त परिणामहरू पनि आइरहेको छ। त्यसैले हामीसँग जे चिज छ, जस्तै यो पहाडी इलाकामा अब माथि हाम्रो तेह्रथुमको अलिक लेक लेकतिर होइन, अब यो धेरै कुराहरू हुन्छ क्या त्यहाँ, त्यो नास्पति हुन्छ, अनि त्यो आलुचाहरू त्यो झरेर भुइँभरि हुन्छ माथि होइन।
हो, हो, अकबरे नै हुन्छ होइन दिदी अहिले त। फ्याँकिन्छ। हो,
त्यसलाई चाहिँ सबै सङ्कलन गरेर होइन, पहिला पहिला त वाइनहरू बनाउँथे, सायद राम्रो बजार व्यवस्थापन भएन होला, त्यो कतिपय वाइनहरू चाहिँ डुबे पनि, वाइन कम्पनीहरू चाहिँ त्यस्ता चिजहरू फाल्ला फाल्छन्।
हो, हो, हो,
अनि अब ती कुराहरूलाई सबैलाई यसरी गऱ्यौँ। बेसार अहिले जसरी चाहिँ बेसार ब्रान्ड बनेको छ नि, त्यसरी नै हरेक चिजलाई चाहिँ हामीले ब्रान्ड बनाउन सक्यो भने चाहिँ यहाँ धेरैलाई रोजगारी पनि हुन्छ होइन, अनि सकारात्मक भाइब्स पनि आउँछ, मान्छेहरू त्यति साह्रो विदेश पनि जाँदैन जस्तो चाहिँ लाग्छ होइन।
हो, हो, हो,
अब यसैमा पहल गरौँ सबैजनाले।
यसैमा पहल गरौँ भन्ने कुरा हो। भनेपछि अबको मेयर हर्क साम्पाङको अभियान चाहिँ आर्थिक क्रान्तितिर पनि जोडिँदैछ होइन, श्रम क्रान्ति सँगसँगै आर्थिक क्रान्तिलाई पनि जोड्दै जाने हो।
एकदम एकदम आर्थिक क्रान्ति पनि। अनि अब यो बेसारबाट हेर्नुहोस् त, अब जस्तै यो डिलरबाट
कतिजनाले रोजगार पाएछन् दिदी, एकताल त्यो पनि भनिदिन।
यहाँ ठ्याक्कै चाहिँ मलाई चाहिँ थाहा छैन, सञ्चालक समितिमा उहाँनिर हाम्रो हुनुहुन्छ, के अरे सचिव हुनुहुन्छ, गोविन्द राई हुनुहुन्छ, बोल्दै हुनुहुन्छ, उहाँलाई चाहिँ डिटेल्समा थाहा होला।
ए हजुर, ए अँ अँ अँ
तर कर्मचारी बढ्ने क्रममा हुनुहुन्छ।
अँ
अब मेसिन पनि अर्को, अघि बिहान मैले मेयर साहबलाई सोधेको थिएँ, अनि मेसिन अर्को थप्नुपर्ने भनेर चाहिँ भनेको, त्यो निकै पर्दो रहेछ नि त।
हो, यो ठाउँबाट चाहिँ कति जान्छ नाना? यो आउटलेट है?
यो पनि यहाँ क्यासियरमै थाहा हुन्छ, म चाहिँ त्यो डिपार्टमा छैन, हामी खालि मार्केटिङ।
ए हजुर, दुई ठाउँ होइन हाम्रो आउटलेट? ए तिन ठाउँ, भन्ज्याङसित गरेर तिन ठाउँ होइन पार्कमा?
भन्ज्याङ एउटा श्रम संस्कृति पार्कमा छ, अनि यहाँ भइहाल्यो, अनि माथि भन्ज्याङमा छ, अनि त्यहाँ त्यो डिपार्टमा चाहिँ दैनिक कति जान्छ भन्ने चाहिँ यता त्यहाँ हुन्छ, क्यासियरहरूलाई थाहा हुन्छ।
हजुर, अँ हजुर, उहाँहरूलाई थाहा होला। अँ हजुर।
हामी चाहिँ अब मार्केटिङमा यसरी हाम्रो थ्रुमा आउनुहुनेहरूले लाई चाहिँ कोही पनि के अरे सम्पर्क नभएर चाहिँ नपाएर चाहिँ वञ्चित भएर चाहिँ नजाउन् भन्ने लाग्छ होइन।
तपाईँ कलाकारिता क्षेत्रमा धेरै जोडिनुहुन्छ होइन, तपाईँले त कलाकारहरूलाई त यो निःशुल्क पनि एडभर्टाइज गर्न लाग्नु भएको छ यो।
हजुर, हाम्रा ती आर्टिस्टहरू जो होइन अहिलेका चाहिँ सुपरस्टार आफ्नै विधामा होइन, गायनमा, नृत्यमा होइन, उहाँहरूले चाहिँ उहाँहरूलाई चाहिँ टक्क मान्नु पनि हुन्न, के अरे पारिश्रमिक दिँदा पनि नगर्नेहरू पनि कलाकारहरूले चाहिँ आफ्नो हातमा अनि आफैले चाहिँ भिडियो बनाएर बनाउनु, जो कुनै प्रोफेसनल व्यक्तिलाई भिडियो बनाउनु लगाएर कस्तो राम्रो राम्रो चाहिँ भिडियो क्लिप्सहरू बनाएर माया धरान बेसारको बारेमा निःशुल्क रूपमा हामीले उहाँहरूले आफै यो चाहिँ के अरे आफ्नो स्वदेशी उत्पादन भनेर गरिराख्नु भएको छ।
हजुर, हो, अँ अँ हजुर,
अनि त्यसमा पनि अब हाम्रै सम्पर्कमा हुनेहरूले विशेष गरेर होइन, विशेष गरेर अब एलिसा राईहरू भयो जो चाहिँ हामीसँग कनेक्सनमा हुनुहुन्छ होइन, अरूले पनि मागिराख्नु भएको छ।
उम्, हो।
एलिसा राई हुनुभयो, राजेश राई, अब उमा चामलिङ राई आफै आएर चाहिँ 200 केजीभन्दा बढी लगेर आफै एड गरेर होइन। अनि यसरी नै हाम्रो अब माननीय सुहाङ नेम्बाङले लगेर साथीहरूलाई चखाइसक्नु भएको छ कोसेलीको रूपमा। सबैभन्दा सुहाङको सुहाङ त एकदमै सकारात्मक सोच भएको हो।
उहाँको प्रतिक्रिया के आयो सुभाष नेम्बाङको, सुहाङ नेम्बाङको? हजुर,
ऊ जस्तो त्यो सानोतिनो सानो मन पनि नभर्ने, खुम्चिलो पनि छैन, फराकिलो मन भएकोमा व्यक्ति एकदमै राम्रो होइन। म त फोटो खिचेर पनि हालिदिन्छु तपाईँलाई, भन्दै हुन्थ्यो भाइ त दुबईमा पुगेको देखाएको छु कि।
ए हजुर।
अनि तर अब समय छ नि त, सबै कुराहरू एकैचोटि पनि हुँदैन।
हो हो।
अनि एकदमै उहाँले चाहिँ कसरी दिने भनेर 10 प्याकेट सबैभन्दा पहिलो पेमेन्ट सुहाङ अनि उमा र एलिसाले चाहिँ मेरो अकाउन्टमा पठाएको पहिलो त्यो अकाउन्ट के अरे पैसा नै यो डिलरमा सबैभन्दा पहिला पेमेन्ट भएको हो क्या।
कति लानु भएको थियो उहाँले, मगाउनु भएको थियो? 10 प्याकेट है? ए है, हजुर।
भनेपछि माननीयज्यू, यसै गरी सुदन किराँतीज्यू पूर्व मन्त्री, पर्यटन मन्त्री हुनुहुन्थ्यो, उहाँले आफ्नो पेजमा कमसेकम स्वदेशी उत्पादन हो होइन, धरानको उत्पादन प्रडक्ट हो, हामीले पनि ब्रान्डिङ गर्न सघाउनुपर्छ सरकारमा रहेको व्यक्तिहरूले भनेर चाहिँ उहाँले चाहिँ आफ्नो पेजमा, आफ्नो अफिसियल पेजमा राख्नुभएको हो नि।
ए ए
त्यहाँ पनि म्याक्सिमम् धेरैजनाले चाहिँ अब लाइकहरू चाहिँ आयो, कमेन्टहरू चाहिँ अब त्यस्तै हो होइन, पार्टी नमिलेपछि हामी माइन्ड गर्दैनौँ।
ए होइन होइन, विचार फरक कुरा हो, तर चाहिँ स्थानीय उत्पादन, अब नेपालको उत्पादनलाई त सबैले साथ समर्थन सहयोग त गर्नै पर्छ नि होइन?
एकदमै एकदम अझै उहाँहरू दुईजना मात्रै हुनुभयो होइन, अरू सबैले अब अझै कलाकारिता क्षेत्रमा बढी हुन्छ, हामी चाहिँ त्यो क्षेत्रमा नि भएकोले गर्दाखेरि अब टेलिसिरियलदेखि लिएर कमेडियन त्यो सिरिजहरूदेखि लिएर सबैले चाहिँ लगिराख्नु भएको छ। उहाँहरू सबैले यति धेरै माया गर्नुभएको छ कि बेसारको कसरी पुरा
भनेपछि नाना यति डिमान्ड छ होइन, उत्पादन गर्नलाई त्यत्तिकै चुनौती छ नि त होइन र?
यति डिमान्ड, चुनौती छ, चुनौती छ, तर
अब अहिले यो सिजन होइन होला के अरे बेसार होइन खन्ने, अब स्टक पनि त्यत्रो छैन होला के है?
तर अब यस्तो हुन्छ। तर अब यो उद्योग सञ्चालन गर्छु भनेर चाहिँ यति के अरे राम्रो अभियानमा लाग्ने होइन, के अरे टिमले पछाडि यो भइसकेपछि कमसेकम उहाँहरूलाई 50 बोरा मात्रै उत्पादन गर्ने मन त होइन होला होइन।
होइन
अब लामो समय सधैँभर दीर्घकालीन रूपमा गर्नको लागि त यसो यसो गर्नुपर्छ। त्यो कच्चा पदार्थ कहाँबाट ल्याउने, अब यहीँ बिचको बादुकालेका सुनसरीकोले मात्रै नहुने भएपछि कहाँ कहाँबाट ल्याउने भन्ने कुराहरूको त्यो सबै छ होला तयारी, सबै तयारी छ,
हो, त्यो तयारी छ नि त। हुन्छ, अब यो शुभकामना छ, माया धरानी चाहिँ सदैव चलिराखोस् भन्ने हाम्रो पनि शुभकामना छ।
चलिराखोस्
तर यो चाहिँ धेरै फारो हुन्छ र पो त गाह्रो।
होइन। अब पछाडि बिस्तारै सानो सानो पकेटहरू आउँछ, त्यो भइसकेपछि त्यो सानो प्याकेट आएपछि झन् साह्रो चल्छ होइन।
हजुर हो,
किनभने सानो सानो त्यो किराना पसलहरूले भोलि पनि राख्न सक्नुहुन्छ, अनि सिङ्गल फ्यामिलीहरूले म त्यही ल्याउँछु भन्ने हुन्छ।
सबैले राख्छ नि त। हो हो
तर अब त्यो नआत्तिकन एकदम मजाले होइन
त्यो चाहिँ बिस्तारै आउँछ सानो प्याकेट, नभए त यो त आधा केजीको प्याकेट त एक वर्ष पुग्छ होइन लगभग, थोरै फेरि अर्ग्यानिक प्योर भएकोले गर्दा थोरै लाग्दा नि होइन।
पुग्छ। यो थोरै नै अहिले हातैमा लाग्छ, यही छुँदा छुँदै लाग्छ। अनि त्यो भएकोले अब बिस्तारै व्यवस्थापन हुँदै जान्छ।
हो
तपाईँहरूले धैर्य गरिदिनु होला।
हजुर।
अहिले चाहिँ केही समयको लागि चाहिँ यही 500 ग्रामकै नै यहाँहरूले किनिदिनु पर्छ, किनभने अर्को मेसिन किन्नु मन छ कि।
हुन्छ नाना, अर्को मेसिन छिटै आओस्, शुभकामना।
अर्को मेसिन चढेछ।
हस्, धन्यवाद।